हरे कृष्ण। आजको शीर्षक छ हामी को हौं र हाम्रो जीवनको लक्ष्य के हो अथवा मानव जीवनको लक्ष्य के हो। हामी यो शरीर मात्रै होइनौं, हामी आत्मा हौं जुन सर्वोच्च परमात्मा श्रीकृष्णको अंश हो। यो आत्मा चेतन, शाश्वत र दिव्य छ। हाम्रो जीवनको उद्देश्य श्रीकृष्णसँग हराएको अथवा बिर्सिएको सम्बन्ध पुनः स्थापित गर्नु हो, जसले हामीलाई आध्यात्मिक शान्ति र सुख प्रदान गर्दछ। भौतिक संसार र सुखको खोजी। हामी सधैँ प्रेम र सुखको खोजीमा छौँ, तर प्राय हामी यो भौतिक संसारमा खोज्छौँ जुन लोभ, ईर्ष्या, काम, क्रोध र अहंकारले भरिएको छ। साथसाथै यो संसार दुःख र पीडाले पनि भरिएको छ र यो अस्थायी पनि छ। यहाँ हरेक पाइला पाइला समस्याको सामना गर्नु पर्दछ र यहाँ वास्तविक सुख पाउन असम्भव नै छ। यस्तो खोजीले हामीलाई निराश बनाउँदछ। कृष्ण चेतना र वास्तविक सुख। साँचो सुख तब मात्र प्राप्त हुन सक्छ जब हामी आफ्नो निद्रित कृष्ण चेतना पुनर्जीवित गर्छौँ। हाम्रो यो मानव जीवन यो सम्बन्ध पुनः जोड्नका लागि एउटा अवसर हो। कृष्ण चेतना प्राप्त गर्न हामीले सधैँ भगवान श्री कृष्णको ध्यान गर्नुपर्दछ। साथै हरे कृष्ण महामन्त्र हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो महामन्त्रको जप नित्य निरन्तर गर्नुपर्दछ। भगवान श्री कृष्णको सेवा पनि गर्नुपर्छ र उहाँका भक्तहरूको सेवा पनि गरिराख्नु पर्दछ। साथै भगवानका नामको महिमा फैलाउनु पर्दछ। प्रेम भक्ति र मानव जीवनको लक्ष्य। जब हामी कृष्णभावनामृतमा संलग्न हुन्छौँ, हामी उच्चतम अलौकिक प्रेम, जसलाई प्रेम भक्ति भनिन्छ, यसको अनुभव गर्छौँ। यो भगवान श्री कृष्णप्रतिको शुद्ध भक्ति हो, जसले हामीलाई अनन्त ज्ञान र आनन्दको जीवन प्रदान गर्दछ। भगवानको प्रेम भक्ति प्राप्त गर्नु नै मानव जीवनको अन्तिम लक्ष्य हो। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। हरे कृष्ण।